संघीय निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको चलखेलका सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूबीच चर्काचर्की परेको छ। समितिले पास गरेको भन्दा फरक व्यवस्थासहित विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि समितिमा रहेका सांसदहरू यतिबेला तिलमिलाएका छन्। सभापति रामहरि खतिवड़ामाथि चर्को दबाव परेपछि बुधबार बिहान 11 बजे नै उनले समितिको आकस्मिक बैठक राखे। बैठकमा सत्ता साझेदार नेकपा एमाले मात्र होइन, उनकै पार्टी नेपाली काङ्ग्रेसका सांसदले पनि खतिवड़ालाई र्याख र्याख पारे। समिति सदस्य एवं काङ्ग्रेस सांसद हृदयराम थानीले खतिवड़ा टाठो बाठो सभापति मध्येकै भएकाले समितिबाट पास भएको कानुन कसरी फेरिएर संसद पुग्यो भन्ने थाहा पाइन भनेर उम्कन नमिल्ने बताए। समितिकै षड्यन्त्रबाट 2 वर्षे कुलिङ पिरियडलाई निष्क्रिय बनाउने काम गरिएको भन्दै यसमा ठूलै समूहको हात भएको उनले आरोप लगाए। त्यति मात्र होइन, उनले आक्रोशित हुँदै चलखेल गर्ने सभापति खतिवड़ाको कोर टिम रहेको जिकिर पनि गरे।
आज तपाईँहरूले संसदको धज्जी उडाउनु भएको छ, तपाईँहरूले त्यो विधेयक हटाउनु भएको छ, तपाईँले आज हाम्रो शिर के भने तल झुकाउनु भएको छ। तपाईँहरूलाई म सभापतिलाई इमान्दार साथ भन्छु, तपाईँ भन्नुहोला, तपाईँले नभने म भनिदिन्छु। तपाईँको कोर टिम थियो त्यो हेर्ने पनि, त्यो कोर टिममा तपाईँले को को मान्छे राख्नु भएको थियो तपाईँ भन्न सक्नुहुन्छ? म तपाईँलाई समय दिन्छु, होइन भने मिडियाको अगाडि को को मान्छे बसेर तपाईँले ऐन बनाउन खोज्नुभयो, 4-5 चोटि यहीँ तपाईँले ऐन बनाउन खोज्नु भएको छ, त्यो पनि मैले थाहा पाएको छु। तपाईँको कोर टिम को हो त्यो बेला? तपाईँ एउटा हो, दुरा एउटा हो, अरू को को मान्छे राख्नुभयो? कुन काङ्ग्रेसबाट कसलाई राख्नु भएको थियो, एमालेबाट कसलाई राख्नु भएको थियो, अरू पार्टीबाट कसलाई राख्नु भएको थियो? आज यो ठट्टाको विषय होइन सभापतिज्यू, आज यो ठट्टा छैन, यो जानी जानी गरिएको हो, यो ठुलो समूहको हात छ। आज संसदलाई फेलर बनाउने काम गरिएको छ। आज तपाईँलाई लाग्ला केही भएको छैन, जनताले क्वेसन गरेका छन्। आज हामी जनतासँग पनि वफादारी हौँ, आज जनताको पनि मन रहेको छ। तपाईँको कोर टिमले के काम गर्यो, तपाईँले के काम गर्नुभयो, ती कुरा हामीलाई स्पष्टका साथ चाहिन्छ। आज सभापति दुराले के गर्यो भन्ने, दुराजीले कानुनले के गर्यो भन्ने तपाईँहरू छुटकारा पाउनुहुन्न। यसरी दुधको दुध पानीको पानी क्लियर गर्नुहोस्।
त्यसपछि सत्ता साझेदार नेकपा एमाले पनि सभापति खतिवड़ामाथि खनियो। समितिका सदस्य एवं पूर्व कानुन मन्त्री पदम गिरीले त पटक पटक सभापति खतिवड़ासँग बैठकका क्रममा सवाल जवाफ गरेका थिए।
मान्यज्यू सुन्नु न, म तपाईँलाई एक मिनट
मैले धेरै केही भन्न खोजेको छैन। तपाईँले जे विषय राख्नुभयो नि त्यो कुरा बैठक क्लियर भएन।
मैले तपाईँ बुझेँ, म मन्त्री
किन भएन भने यो समितिमा छलफल भयो, सार्वभौम सत्ता सम्पन्न यो समितिमा ऐन निर्माणका सवालमा यहीँभित्र छलफल भयो।
तपाईँको
छलफल भएर जे सहमति भएको छ त्यो सहमतिलाई प्रतिवेदनमा उल्लेख गर्ने कुरामा कहाँबाट कसले म्यानिपुलेट गर्यो र तपाईँले राख्न खोज्दा कसले तानेर निकाल्यो यो कुरा भनिदिनु पर्यो भन्ने कुरा।
तपाईँले यति कुरा तपाईँले बुझ्नुभयो। यो छानबिन गर्न सभामुखलाई मैले आग्रह गरिसकेको छु। म त्यतातिर सभामुखलाई सम्पूर्ण तपाईँले बुझी बुझी अहिले फेरि बुझ पचाउँदै हुनुहुन्छ मान्यज्यू।
सांसद गिरीले सभापतिले समितिलाई गुमराहमा राखेको भन्दै यो नेपालको संसदीय इतिहासमै लज्जाजनक घटना भएको टिप्पणी गरे। उनले समिति सभापति खतिवड़ा र सचिवले छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्ने भन्दै सभापति खतिवड़ालाई राजीनामा दिन आग्रह गरे।
मान्य सभापतिज्यू, हामीले देख्ने भनेको प्रतिवेदनमा मान्य सभापतिको र सचिवज्यूको हस्ताक्षर छ। त्यसका पछाडि कसले के के भन्यो के के गर्यो त्यो तपाईँले जान्ने कुरा हो। त समितिले गरेको निर्णय जस्ताको तस्तै उतारेर संसदमा पठाउनु दायित्व सभापति र सचिवज्यूको हो। यसमा कुन मन्त्रीले के गर्नुभयो, कुन सचिवले के गर्नुभयो, कुन खर्दाले के गर्नुभयो, कुन सुब्बाले के गर्नुभयो हामी जान्दैनौँ। त्यसको लागि विस्तृतमा हामी छानबिन गरौँला, अध्ययन गरौँला, जो जो जहाँ जहाँ दोषी छन् त्यसलाई कारवाहीको विषय पनि भोलि बनाउँला। सिङ्गो यो कानुन निर्माणको प्रक्रियामा चाहिँ यस्ता भएका कमी कमजोरीहरूलाई सच्याउनका लागि र भविष्यमा यस्ता समस्या नदोहोरिनका निम्ति गर्नुपर्ने अध्ययनहरू कस्तो हुन सक्छ त्यस विषयमा पनि हामी समितिमा छलफल गरौँला। तर उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि मान्य सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ।
एमालेकै अर्का सांसद कृष्णगोपाल श्रेष्ठले पनि समितिका सभापति र सचिवले गम्भीर अपराध गरेको टिप्पणी गरे। उनले सभापतिले पद छाड्नुपर्ने र समितिका सचिवले राज्य व्यवस्था समितिबाट बाहिरिनुपर्ने तर्क गरे।
सभापतिज्यू, तपाईँलाई पनि अब यो कुर्सीमा बस्ने अधिकार छैन। It's a blunder, एउटा अपराध हो यो। सब यदि यस्तो भएन भने कुनै पनि समितिको इज्जत रहँदैन र सांसदहरूको बाहिर समाजमा प्रतिष्ठा हुँदैन। तपाईँले हाम्रो लागि पनि र इन्क्लुडिङ तपाईँकै लागि पनि मार्ग प्रशस्ति गरिदिनुहोस्। पहिलो कुरो तपाईँले मार्ग प्रशस्ति गरिदिनुहोस्। दुराजीको सन्दर्भमा, सचिवको सन्दर्भमा म केही भन्दिनँ। राज्य व्यवस्थामा चाहिँ तपाईँलाई अब यस्तो तपाईँले त्रुटि भयो त्रुटि भयो भने हिजोदेखि कराउँदै हुनुहुन्छ, लाज छैन। त्रुटि भयो त्रुटि भयो भने यत्रो ठुलो गल्ती गर्ने अनि त्रुटि भयो, यसका त्रुटि होइन गल्ती अपराध हो। अब तपाईँलाई पनि कसैले ब्याकिङ गरेर यस्तो लेख गर भन्ने खालको छन् भन्नुहोस्, भन्नुहोस् तपाईँले। होइन हामी अब यहाँ कोही पनि देख्दैनौँ। सभापति रामहरि खतिवडाज्यू र सचिव सुरेन्द्र दुराजी, यो दुईजना मात्रै अहिले त्यो जुन डकुमेन्टमा सुरज दुराजी डकुमेन्टमा तपाईँहरू दुईजनाको मात्र हस्ताक्षर छ। त्यो हेर्दै गएर अब फेरि त्यसमा थप्दै अब अन्त हेर्दै जानुपर्ने स्थितिलाई फेरि हेरौँला। पहिलो नम्बर तपाईँहरूलाई अब यो समितिको सभापतिको रूपमा तपाईँहरूले स्वीकारेर हिँड्ने भनेको हामी निकम्मा, नालायक र लाचार र अयोग्य साबित हुन्छ।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक समेत रहेका समिति सदस्य हितराज पाण्डेले पनि अन्तिममा को को बसेर प्रतिवेदन फाइनल गरेको हो त्यसबारे सभापतिले जवाफ दिनुपर्ने माग गरे। थाहा नपाएर त्रुटि नभएको भन्दै उनले जानाजान बदमासी गरिएकाले सभापति खतिवडा सहितमाथि छानबिन गर्न उच्च स्तरीय समिति आवश्यक पर्ने बताए।
सभापतिज्यूले भन्नुपर्छ को को मान्छे बसेर लास्टमा गर्नुभयो भन्नुपर्छ हामीलाई। पाइन्छ त्यसो गर्न? पाइन्छ त्यसो गर्न? हामीले माग्दा नदिने पाइन्छ त्यसो गर्न? हो, मैले अघि नै किन माफी मागेँ भने 3 गते त्यहाँ प्रस्तुत भएपछि, 1 गते प्रस्तुत भइसकेपछि र 3 गते चाहिँ आइसकेपछि हामीलाई दिएको थियो। हामीलाई 6-7 दिन समय थियो। त्यो बेलामा चाहिँ विश्वासका कारणले हेर्न सकिएन, जानिएन। त्यहाँ फेरि म आफूतिर पनि फर्किन्छु। 7 दिनको टाइम त थियो हामीलाई। ओहो, यहाँ त भ्याएकै रहेछन् भन्ने विषयवस्तु त थियो, तर मलाई आशंका चाहिँ बढिरहेको थियो। के हुन खोज्यो माननीय मन्त्रीज्यूले कमा पनि फुलस्टप पनि चेन्ज हुँदैन भने अब किन चेन्ज हुनु पर्यो? यस्तो रहेछ, किन चेन्ज हुनु पर्यो कमा र फुलस्टप?
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले सभापति खतिवडाको ओभर कन्फिडेन्सले यस्तो समस्या आइलागेको टिप्पणी गरे। उनले उच्च ओहदाका कर्मचारीबाटै चलखेल भएको आशंका गर्दै त्यसको निरूपणका लागि पनि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गरे।
यो छानबिन भएन भने यसले एउटा कुरा ल्याउँछ। मैले यसो देखेँ, संसदीय इतिहासमा यो दिन कालो दिन हो। हामीले भन्दा अहिले हामी सडकमा उभिएर यो सांसदको यो लोगो लगाएर हिँड्दाखेरि यिनीहरूले के ऐन बनाउँछन्, पढ्दा पनि पढ्दा रहेछन्, त्यसै पास भन्दा रहेछन्, यिनीहरूको केही ऊ नै छैन, भेडा बाख्रा जस्ता रहेछन्। हाम्रो बारेमा जनताले गर्ने टिप्पणी यही हो। अहिले यहाँ उच्च पदस्थ कर्मचारी साथीहरू, हाम्रो नेपालको कर्मचारीहरूले हुन पाउने सीमाको सबभन्दा अन्तिम सीमाको व्यक्ति मुख्य सचिव आउनु भएको छ, मन्त्रालयको सचिवज्यूहरू आउनु भएको छ। हाम्रो मनभित्र चाहिँ पर्दाभित्र त यिनीहरूले खेल्या हुनुपर्छ भन्ने लागिरहेछ नि त, लागिरहेछ त। यो लागेको कुरालाई नै अन्त्य गर्नुपर्छ। पर्दाभित्र त हामीलाई लागिरहेछ, मुख्य सचिव लागेका हुन्, सचिवहरू लागेका हुन्, यिनीहरूले नै यो कुलिङ पिरियडलाई गडबडी गराउनको लागि खोजेका हुन्, हुन नदिनलाई कोसिस गरेका थिए, प्रधानमन्त्रीलाई धम्की दिएका थिए, संयुक्त राजीनामा दिन्छौँ भनेर धम्की दिएका थिए। अनि अब यो हुने नै भयो। संसदभित्रको समिति एक मुष्ट एक ठाउँमा उभिए, सबै राजनीतिक दल एक ठाउँमा उभियो। अब केही गर्न सकिएन, अब तलबाट घुनपुत्लो लगाइदिनु पर्यो, पाल पारिदिनु पर्यो भनेर यिनै मान्छे लागे भनेर हामीले मनभित्र शङ्का बोकिरहने दिन आउने भयो नि त। त्यसैका लागि त्यो निवारण गर्न पनि एउटा छानबिन समिति, उच्च स्तरको छानबिन समिति बनाएर हामीले छानबिन गर्नुपर्छ र भविष्यमा यस्तो गलत काम कहिल्यै हुन नपाउने सिस्टम पनि बसाउनुपर्छ।
तर समितिका सभापति रामहरि खतिवडाले भने आफ्नो संलग्नता बिना निर्णय भएको जिकिर गरे। उनले कुलिङ पिरियडका बारे आफू पुरानै अडानमा यथावत रहेको बताए। बैठकमा बोल्दै खतिवडाले आफूले समितिबाट पारित भएको प्रतिवेदनमा अवकाशसँगै राजीनामा दिएपछि र निजामती मात्र नभई अन्य सरकारी भन्ने शब्द थपेको भन्दै अरू विषय कर्मचारीबाट बदमासी भएको दावी गरे।
मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ। कुलिङ पिरियड सन्दर्भमा म दाइ म एकछिन मान्यज्यू भन्दैछु। कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रो उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भव भएर पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ। पहिला अवकाश पाएपछि भन्ने थियो है, तपाईँहरूलाई आज जानकारी गराउँछु, मैले थपेको हुँ। अवकाश पाएर मात्र हुँदैन, राजीनामा दिएपछि पनि यिनीहरू यसरी कुलिङ पिरियडमा जान सक्छन्, यो पनि राख्नुहोस् भनेर भनेको हुँ। मैले स्ट्यान्ड लिएर भनेको राजीनामा भन्ने शब्द राखेँ। राजीनामा पहिला निजामती कर्मचारी मात्रै भन्ने थियो, निजामती कर्मचारीलाई मैले सरकारी र निजामती भन्ने राखेँ। मैले फेरि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो यहीँ छ, यो मेरो स्ट्यान्ड राखेकै हो। यस बापत मैले धेरै ठाउँबाट हप्की दप्की तर्साई थर्काई पनि खानु पर्यो। मेरो लोगो हरायो यहाँ मान्य सदस्यहरू, 3 गते दिन मलाई तानातान गरियो यहाँ सबै आएर। अब म धेरै कुरा गर्न चाहन्न, तर 4 पछाडि 5 मा यो राख्ने काम कसले गरेको हामी सचिवालय आज सम्पूर्ण संसद यो जान्न चाहन्थ्यौँ।
सामान्य प्रशासन मन्त्रीले आफूलाई प्रतिवेदन नदिएको भनेर सार्वजनिक अभिव्यक्ति दिएको बारे सांसदहरूले प्रश्न गरेपछि सभापति खतिवडा बैठकमै कड्किएका थिए।
यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त, अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ।
नैतिकताका आधारमा सभापति पदबाट राजीनामा मागिएको विषयमा भने खतिवड़ाले कसैको निगाहले राजनीतिमा नआएको तर्क गरे। उनले सभामुखलाई छानबिनका लागि आग्रह गर्ने र दोषी पाइए आफू जस्तोसुकै सजाय भोग्न पनि तयार रहेको बताए।
हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो, तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निजा राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक राम्ररी केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मेरो नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू, नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाहले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन, म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु।
4 घण्टासम्म चलेको समितिको बैठकले कुलिङ पिरियडमा भएको चलखेलमा संसदीय छानबिन समिति बनाएर अध्ययन गर्न सभामुख देवराज घिमिरेलाई अनुरोध गर्ने निर्णय गरेको छ। त्यस्तै समितिको निर्णयअनुसार प्रतिवेदनमा आवश्यक संशोधनको व्यवस्था गर्न राष्ट्रिय सभालाई अनुरोध गर्ने अर्को निर्णय पनि बैठकले गरेको छ। समितिले कुलिङ पिरियडका सन्दर्भमा निजामती कर्मचारी वा अन्य सरकारी कर्मचारीलाई सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने व्यवस्था राखेर प्रतिवेदन सर्वसम्मत पारित गरेको थियो। तर विधेयक पास हुँदा रिटायर हुने मुख्य सचिव, सचिव र सहसचिवलाई कुलिङ पिरियड नलाग्ने भाषा थपिएपछि अहिले विवाद भएको हो। यो विधेयक सभामुखले मंगलबारै राष्ट्रिय सभामा पठाइसकेका छन्।